आएन? अहिले ठिक छ? के गर्दै हो?
म आज कस्तो देखेकी छु?
तिमी खतरा देखिया छौ।
नाइ के तिमी गर न।
पहिला तिमी गर न।
नाइ तिमी गर न पहिला, कस्तो लाज लाग्छ मलाई।
ह्या कस्तो मलाई लाज लाग्छ क्या, गर न।
नाइ तिमी फर्स्ट।
ओइ बज्र स्वाथ, घरबेटीको पासपोर्ट ह्याक गरेर घरबेटीकै छोरीसित गफ गर्दैछस् क्या हो?
घरबेटीको पासपोर्ट मात्र होइन, घरबेटीको छोरी ह्याक गरिदिन्छ पख्न एक दुई दिन।
के रे, के भनेको, कोसँग बोलिरह?
के पनि होइन क्या, यहाँ सोलो के के भन्दैछ।
ए कस्तो के, एउटै घरमा बसेर पनि भेट्नलाई भिडियो च्याट गर्नुपर्छ।
अनि के गर्नु त, तिम्रो फादर नै बाँदर जस्तो छ।
आज बाबा हुनुहुन्न, आउनु माथि।
ए बाबा हुनु न? ए होस् होस्, कतिखेर टुप्लुक्क आइपुग्ने ठेगानै हुन्न, जहिले लुक्नुपर्छ भाग्नुपर्छ। बरु यसो बरन्डामा आऊ न, म यहीँ छु।
ए छोरी, यहाँ तल आऊ, तल आऊ।
हजुर। ल ल आइहालेँ। किन के भयो बाबा?
ओहो, आज त निकै खुसी देखिन्छस् त के हो?
म जहिले खुसी त हो नि।
अच्छा, तँलाई जहिले खुसी। तँसँग एउटा सल्लाह गर्न थियो आज।
के सल्लाह?
एउटा सल्लाह गर्नु थियो। के पो थियो? एउटा सल्लाह गर्नु थियो तँसँग आज।
ए छिटो भन्नु है, मेरो च्याट होइन, पढ्न जानु छ, पढ्नु।
ए तेरो पढ्नु छ? के थियो? ए त्यो माइला बाको छोरीको छोरोको बिहा रहेछ आज है। म त्यता जानुपर्ने भयो है। तँ चाहिँ यहाँ घर यो राम्रोसँग हेर, बुवासाहरूले उ त्यो गर्छन् होइन, आँखा लाउँछन्, त्यही भएर हेरै राम्रोसँग। अनि म चाहिँ त्यहाँ पुगेर आउँछु, बुझिस्?
म पनि जान्छु नि।
त किन जानु पर्यो? त घर हेरेर बस्न कुरुक्क, किन जानु पर्यो त? जान्ने भएर बोल्दी रहेछ।
साँच्ची को माइला बा?
ए तैँले चिन्दिनस्, चिन्दिनस्, मैले मात्रै चिन्छु, तैँले चिन्दिनस्। त घर हेरेर बस्न कुरुक्क, तँलाई किन चाहियो निधि खुदी? म गएर आउँछु त्यहाँ है।
हुन्छ हुन्छ, अलि ढिलो गरेर आउनु है।
हुन्छ, अलि ढिलै हुनसक्छ, राम्रोसँग त्यहाँ हेर। ल म चाहिँ अहिले गएँ, राम्रोसँग पढेस् त्यहाँ।
ऐ सोलो, तँलाई एउटा क्वेसन सोधौँ?
अँ सोध।
एकचोटि होइन, एउटा सिकारीले बन्दुक तेर्साएर जङ्गलमा एउटा हात्ती गुटुङटुङ गुटुङटुङ लखाटा लखाटै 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 गर्यो। हात्ती एकदम डराएर, एकदमै डराएर फुत्त एउटा फ्रिजभित्र पस्यो। ल भन, त्यो हात्ती फ्रिजमा कसरी छिर्यो?
हात्ती फ्रिजमा कसरी छिर्यो त? हात्ती फ्रिजमा कसरी पस्यो त? हात्ती फ्रिजमा? अह थाहा भएन।
हे त्यति पनि थाहा भएन तँलाई?
अह।
ढ्याक्क ढोका खोल्यो, फुत्त पस्यो।
ए
ल अर्को क्वेसन छ मलाई।
सोध।
त्यो हात्ती चाहिँ छ नि फ्रिजमा कसरी अट्यो होला?
ए हात्ती फ्रिजभित्र कसरी अटायो त? हात्ती फ्रिजमा? अह थाहा भएन।
ए मुला, तँलाई त केही पनि थाहा छैन क्या। फ्रिज नै हात्ती जत्रो थियो क्या।
ए हो र?
हो त।
हाई,
हेलो,
कति भयो है भेट्न भएको?
त्यस्तै 2 मिनट जति भयो नि।
2 मिनट रे? आफूलाई 2 मिनट पनि 2 वर्ष जस्तो लागिसक्यो, ऊ भने भन्छ त्यस्तो। सुन न,
भन न।
बाबा त त्यो माइलो बा कि कसको छोरी बिहेमा जानुभयो।
ए जानुभयो?
सबैको बिहे भइसक्यो, मेरो भने बिहे नै हुँदैन।
चिन्ता नल्याउ न, तिम्रो पनि भइहाल्छ नि।
त्यो मेरो साथी थियो नि अनिता, 8 क्लास पनि फेल भएको, एसएलसी पनि फेल भएको, त्यसको चाहिँ बिहे भयो, म मात्र पास भएछु।
म पनि पास भयो नि, 3 जनामा थर्ड भएको। धेरै चिन्ता नल्याउ न, म सबै कुरा मिलाएर तिम्रो बासँग हात माग्न आउँछु तिम्रो।
ए भनेपछि मेरो सपना पुरा हुने भयो होइन त?
सपना? के सपना?
ए त्यस्तो केही पनि होइन क्या, तिम्रो र मेरो बिहे भएको यसले देखेको। अनि के छ त आजको कार्यक्रम?
मलाई कस्तो घुम्न जान मन लाग्छ, बरु घुम्न जाऊँ न हामी।
घुम्न?
मलाई मोमो, चाउमिन, पिज्जा, बर्गर, पानीपुरी खान मन लागेको छ।
यस्तो गर्मीमा त्यस्तो खायो भने त पेट खराब भइहाल्छ नि। पहिला क्या स्लिम थियो, कस्तो मोटाइसक्यो। बरु एक बोतल चिसो पानी लिएर जाउँ न हेलमेट डाँडामा, दिउँसभरि गफ गरेर आउँला।
हुन्छ नि त।
जाने हो त? ल जाउँ।
यस, मेरो सपना पुरा हुने भयो। लगाले तु लिपस्टिक कमरिया, लगाले तु लिपस्टिक, लगाले तु लिपस्टिक, लगाले तु लिपस्टिक कमरिया।
तिमीलाई भेट्नको लागि मैले त्यो छोरीलाई माइला बाको छोरीको छोरोको बिहा छ भनेर म यता सुटुक्क आएको, उता जान्छु भनेर म आएको यहाँ तिमीसँग डेटिङ।
डेटिङ पनि त अनि बिहेको पहिलो चरण हो नि।
हो, म पनि बिहेमा तिम्रो हात माग्नलाई तिम्रो घरमा आउला नि।
मलाई माग्न आउँदाखेरि चाहिँ दारी कपाल जम्मै कालो बनाएर आउनु नि, फेरि जोगी भनेर लखेट्ला नि।
ए हुन्छ, पुरै कालो मजाले हिरो बनेर आउला नि त तिमीलाई माग्नलाई। ल ल हेर त कति राम्रो छ हाम्रो डेटिङ स्पोट। ल हेर त्यहाँ, यो हेलमेट डाँडा चाहिँ हामी जस्तै जोडीको मायाको रसपान गर्नको लागि बनाएको हो यो। ल हेर त्यहाँ तिनीहरू पनि माया साटासाट गर्दैछन् हामीले जस्तै। रमाइलो छ।
अनि सुन्नु न, मलाई कस्तो पानी प्यास लाग्यो।
ओहो पानी प्यास लाग्यो। ऊ तिनीहरूसँग छ नि पानी, ल जाउँ तिनीहरूसँगै मागेर पानी खाऊँ ल हिँड। ल I love Nepal अरे। Excuse me, hello.
ए घरबेटी बा
ए त बज्र स्वाथ पो। अनि नानी चाहिँ को नि? खोइ
कोही पनि होइन, तपाईँले चिन्नुहुन्न घरबेटी बा, चिन्नुहुन्न क्या,
खोइ खोइ नानी को नानीको ए देखा
चिन्नुहुन्न भने।
यही हो तेरो इक्जाम, यही हो तेरो पढाइ।
माइला बाको छोरीको बिहे चाहिँ यही हो।
अब हुन त होइन नि, तर के गर्नु यस्तै।
अझै रमाइलो भिडियोजको लागि तपाईँ यता क्लिक गर्नु, सब्सक्राइब
सब्सक्राइब गरे मैले, तपाईँ पनि गर्नु।
सब्सक्राइब बटन यता छ।